टिभी हेरेर बस्नुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदी बहिनी, काका काकी सम्पूर्णमा म मेरो तर्फबाट चाहिँ नि मेरो तर्फबाट नारायण गरिसकेको छु बाबै। म आएको छु आज पनि पिँढीको डिला बस्नलाई। हो, आज चाहिँ नि वरिष्ठ मान्छे ल्याएको छु क्या बाबु। हो, को भन्दाखेरिमा नारायण न्यौपाने क्या। उहाँ चाहिँ नि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना क्या हो कार्यान्वयन इकाइको चाहिँ नि के हुनुहुन्छ भन्दाखेरिमा चाहिँ नि कृषि सञ्चार अधिकृत हुनुहुन्छ बाबु। आज उहाँलाई स्वागत गरिहाल्छु है त। हो, किन ढिला गरिरहनु क्या बा। नारायण
नमस्ते बुढी, नमस्ते नमस्ते।
आराम हुनुहुन्छ बाबै?
अब आरामै छ हजुरको आशीर्वादले। अब यस्तै त बुढाबुढीको आशीर्वाद लाग्छ नि त।
हो त बाबै, कस्तो जाने नि लौ न नि, कति ठुला मान्छे भइसक्यो बाबै, अहिले नै यति अब सानै उमेर जस्तो लाग्छ, अब धेरै राम्रो पदमा पुग्नु भएको छ, धेरै खुसी लाग्छ।
हो र? अनि बुढी आमाको आशीर्वादले त यहाँसम्म आइपुग्यो।
हो त।
अझै धेरै गर्नु छ अझै। ए अहिले अझै पुगेको छैन, अझै ठुलो धेरै काम गर्नु बाँकी छ कि अब।
हो त। ए हो त बाबै, हो हो, सही कुरा। ए बा, अहिले के गर्दै हो क्या?
भन्नु न। ए अहिले के गर्दै, एउटा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना भन्ने छ क्या बुढी आमै, हो त्यसमा काम गर्छु म।
ए होइन ए बा, यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना भने त सुनेको थिएँ, के अर्थ ए बा?
यो कहाँ सुन्नुभएको तपाईँले यो?
अब त्यो रेडिया त्यहाँ यो टिभीमा सुन्थेँ क्या बाउ, त्यही भएर अब के गर्नु बा, बुढेसकाल अन्त जाउँ भने ठाउँ छैन बाबु, अब गाह्रो छ, ढाड दुख्छ, कट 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 खान्छ, अन्त जान सक्दिनँ।
ए कति चासो लिएर सुन्नु हुँदो रहेछ हो। ए
अनि यसो रिमोट बटार्यो, हेऱ्यो बाउ, हेर्छु, अनि त्यही सुने हो क्या मैले।
ल राम्रो सुन्नुभएछ होइन? हो, अब नेपालमा पनि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना भन्छ नि, नामै हेर्नुहोस् न, नाम के छ?
हो हो
आधुनिकीकरण परियोजना। अब हाम्रो कृषि प्रणाली के थियो त पहिलादेखि एउटा निर्भरमुखी होइन, एउटा के अरे आफ्नो घरायसी खर्चलाई मात्रै टार्ने, पुराना पुराना प्रविधिहरू अँगाल्ने है, पुराना क्या पुराना रैथाने कुराहरू।
हो हो, त्यही त हो त।
त्यसले चाहिँ न बालीको विकास भयो, न बालीको उत्पादन बढ्यो, न उत्पादकत्व बढ्यो है बुढियामा। अब त्यो भएर अब के भन्दा नयाँ सोचले अब केही विकास गर्नु पर्यो भनेर अब यसलाई आधुनिकीकरण गर्नु पर्यो। कृषि त पुरानो ढर्रा परम्परावादी सोचबाट भएन।
ए आधुनिक भने त्यो पो रहेछ।
हो त, विभिन्न किसिमका औजारहरू प्रयोग गर्ने हो कि बिउ बिजन प्रयोग गर्ने हो कि होइन, अब विभिन्न किसिमका मेसिन औजारहरू प्रयोग गर्ने हो कि, त्यो परिपाटीबाट अब विकास गर्ने, खेती प्रणालीमा उकास्ने, डेभलप गर्ने, विकास गर्ने, डेभलप
ए के थाहा त बन्या बाबु। देउलो के हो त्यो देउलो?
हो। त्यो हजुरलाई मैले कसरी बुझाउँछु भने हामी तल्लो तहमा जुन छौँ नि त्यसलाई माथिल्लो तहमा फराकिलो दायरामा विकास गर्नेलाई डेभलप भन्छ, डेभलपमेन्ट।
ए मलाई त के थाहा र बाबु, अब डेउलो डेउलो भन्छन्, के हो डेउलोमा त यता जाने कि उता जाने डेउलो असुन
अब बुढी आमालाई पनि यस्ता कुराहरू त थाहा कहाँ हुन्छ र? अब उहिले जमानामा अब सानैमै बिहे गरिदियो होलान्, अनि के थाहा हुन्थ्यो?
हो त, हो त। अब स्कुल गएको मास्टरलाई कुटेर हिँड्थेँ, के गर्नु बाबु, गट्टी खेल्दैमा होइदियान्
पहिला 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 स्कुलमा पनि के जान पाउने, बुहारी र छोरीहरूले पढ्न हुँदैन त भन्थे।
भन्थे त्यतिखेर, तर बाले पठाउँथे।
अनि ए लुकीचोरी पढायो होला।
अब अलिअलि त
ल ठिक छ, त्यही पनि चासो लिनु हुँदो रहेछ है होइन, कृषिमा राम्रो ध्यान चासो लिनु हुँदो रहेछ क्या।
त्यस्तै हो बा, त्यस्तै हो।
यस्तै बुढी आमा हाम्रो नेपालमा चाहिन्छ के हो।
चाहिन्छ बाबै चाहिन्छ, त्यही भएर बाँचिरहेको छु म बाबुहरूको कृपाले पनि।
हो, अझै धेरै बाँच्नु होला। अब बुढी आमा अहिले 70-80 वर्षको हुनुभयो होला, अझै 100-150 वर्ष बाँच्नु होला, मेरो आशीर्वाद।
आमै 150 वर्ष त बाबु कसले स्याहार्छ र, हुन्न लौ न नि।
यसै यसै निहुरेर पनि लट्ठी टेकेर भए पनि कृषिको विकासको लागि चासो लिनु होला।
अब चासो त लिन्छु क्या बा, लिन्छु।
हो
अनि अर्को कुरा पनि छ क्या बा, अब यो खोइ के के रे जोन रे बलक रे के के भन्छन्, यो सुपर जोन रे भन्छन् होइन ये बा, यो कहाँ हुन्छ के हुन्छ भने?
भन्नु न। अब यो सबै नेपालमै हुन्छ, नेपालका जिल्ला जिल्लामा हुन्छ हो। अब हाम्रो कृषि मन्त्रालयले होइन एउटा नयाँ सोच, नयाँ एउटा लक्ष्य लिएर एउटा 10 वर्षे एउटा परियोजना तयार गर्यो होइन। अब त्यो परियोजना त अन्तर्गत ब्लक, पकेट, त्यसपछि पकेटबाट ब्लक, ब्लकबाट जोन, जोनबाट सुपर जोन, यो के हो भने स्टेप स्टेप हो क्या, तह तहगत हो विकास गर्ने होइन। पहिला सानो क्षेत्रमा विकास गर्ने होइन, बालीको विकास गर्ने, उत्पादन बढाउने, उत्पादकत्व बढाउने, अलि धेरै भयो भने अनि त्यसलाई के त बजारमा कसरी पुर्याउने, बजारमा पुर्याउनु पर्यो। अनि बजारमा पुर्याएर मात्रै भएन, अब त्योबाट, त्यो वस्तुबाट उद्योग धन्दा कल कारखानासम्म प्रशोधन गर्नु पर्यो। प्रशोधन गरेर अब त्यो कुराहरू पुर्याउनु पर्यो सबैतिर हो।
कस्तो परशोधन बाउ, के चाहिँ परशोधन गर्नुपर्छ?
प्रशोधन भनेको जस्तो आलुकै कुरा गर्ने हो भने आलु एउटा डल्लो हुन्छ, त्यो डल्लोलाई सानो सानो टुक्रा टुक्रा बनाएर चिप्सहरू बनाउने हो, मिठाईहरू बनाउने, आलुको मोमोहरू बनाउने, आलुहरूको समोसाहरू बनाउने होइन, आलुको चिप्सहरू जो लामो समयसम्म पनि के त नबिग्रिने गरी एउटा पकेट बनाएर बजारमा पुर्याउनु पर्यो।
ए
अब हाम्रो देशमा विदेशबाट कति चिप्सहरू आइरहेछन् हेर्नुहोस् होइन, कस्ता कस्ता किसिमका चिप्स आइरहेछन्। अब हाम्रै देश नेपालमा आलु खेतीको यस्तो खेती हुन्छ,
त्यही त। ए भाइ, यो आलुको चिप्स पनि हुन्छ र पनि?
ल चिप्स हुँदैन त, खानु भएको छैन, क्रुम क्रुम गर्छ नि, यत्रो यत्रो पोकामा राख्यो, भुटेर होइन, त्यसलाई ताचेर त्यसलाई फ्राई गरेर अनि त्यसलाई हाइड्रोजन उसबाट राखेर अनि त्यसपछि त्यसलाई प्याकेजिङ गरेर बजारमा आएको हुन्छ नि, हो चिप्स त्यस्तो त्यस्तो बनाउनु पर्यो हो।
कस्तो चिप्स भुटेर? ए प्लास्टिकमा पोको परेर।
अब यो परियोजनाको काम पनि त्यही हो।
अँ अँ अँ
लास्टमा गएर यस्ता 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 प्रशोधनका कामहरू उद्योग धन्दा कल कारखाना तयार गरेर होइन धेरैलाई रोजगारहरू पनि दिनु पर्यो हो। सबै हाम्रो देशमा धेरै युवाहरू के त विदेशहरू गइराखेको छ, तिनीहरूलाई चाहिँ नेपालमै काम दिनु पर्यो परेन उद्योग धन्दा खोलेर।
पर्यो बाबै पर्यो।
त्यसको लागि बालीहरूको लागि के त खेतीपाती पनि बढाउनु पर्यो, उत्पादन पनि बढाउनु पर्यो हो। त्यो काम गर्नलाई त पुरानो ढर्राबाट पुरानो तरिकाबाट सम्भव छ त? छैन हो।
छैन बाबै छैन।
त्यसलाई त नयाँ नयाँ विकास क्रमहरू चलिराखेको छ होइन। हिजो हामीले रेडियो सुन्न अथवा फोन गर्दाखेरि 2-3 घन्टाको बाटोमा गएर फोन गर्थ्यौँ होइन, हेलो हेलो गर्थ्यौँ। अहिले हात हातमा मोबाइल भयो कि भएन?
भयो बाबै भयो।
भयो। अब मोबाइलको विकास सँगसँगै अर्को फेरि अब अर्को शताब्दीमा के आउने हो थाहा छैन। त्यस्तै गरेर यो पनि कृषि प्रणालीको विकास क्रम हो। हिजो पुरानो ढर्राले खेती गरेको ए मानो छ अरे मुरी फल्छ भन्ने जस्तो होइन।
ए
अब त त्यसलाई त मानोबाट मुरी होइन क्विन्टल फलाउनु पर्यो, धेरै फलाउनु पर्यो हो।
हो हो हो
धेरै विकास भयो। हाम्रो देशमा हेर्नुहोस् त हरेक वस्तुहरू हामीले सबै विदेशबाट ल्याउने
हो त, अहिलेसम्म धेरै ल्याएका छन् रे भने।
हो
अब अस्ति नातिले भने हो क्या बा, अब हेर्नु आमै गुन्द्रुक पनि हाम्रो देशमा बन्दो रहन्छ।
हो
मैले त हालेको थिएँ गुन्द्रुक, तेरो बाजे मैले त हालेको छु हेर्न त्यहाँ गइटा भने, यो बुढी यति हालेर कहाँ पुग्छ र, त्यहाँदेखि बाहिरबाट कति कति गुन्द्रुक आउँदो रहेछ भन्दै थियो।
हो। अब हामीले त्यो सोचमा बस्नु भएन नि त। अब त हाम्रो देशमा नहुने के चिज छ?
अब हो त।
च्याउदेखि लिएर स्याउसम्मका होइन हरेक कुराहरू नेपालमा तराईदेखि पहाड, पहाडबाट हिमाल सबै किसिमको हावापानी हामीसँग छ, सबै किसिमको बाली बिरुवा हुन्छ, उत्पादन हुन्छ।
छ छ बाबै छ।
उत्पादन हामीले किन नबढाउने हो?
त्यही त।
उत्पादन बढाएर विदेशमा हामीले निर्यात किन नगर्ने? सबै आयात मात्र गर्ने हो। त्यही परिपाटीलाई मध्यनजर गरेर अब हामी विकासको अर्को नयाँ चरणमा जानु पर्यो। त्यो भनेको आधुनिकीकरण हो।
ए कस्तो राम्रो रहेछ, नाम पनि कस्तो मिलाएर राखे आधुनिकीकरणले ल।
हो, आधुनिकीकरण, नयाँ नयाँ विकास क्या, नयाँ तरिकाले खेतीपाती गर्ने होइन।
ए कति राम्रो तरिका।
हिजो गोरुले जोत्दाखेरि हाम्रो एक रोपनी एक कट्ठा जोत्दाखेरि हामीलाई दिउँसभरि कतिजना मान्छे लाग्थ्यो, कत्रो परिश्रम हुन्थ्यो।
हो हो बाबै हो।
अहिले त्यो ट्र्याक्टरले एक घन्टामा सबै काम एक दुई रोपनी सकिन्छ, सजिलै सकिने भने जोताइ हेर्नुहोस् होइन, मेसिनबाट जोत्नु पर्यो। हाम्रो विदेशमा युवाहरू जानुभएको छ, घरमा कोही छैन, एक दुईवटा युवा भयो भने पनि हाम्रो गाउँघरमा मेसिनबाट खेतीपाती गर्यो भने चाँडै काम बन्यो, लेबरको सङ्ख्या भयो होइन, त्यो कम भयो नि त।
यो यस्तो नि होला के बा, अब ट्र्याक्टर हामीले चाहिँ नि अनुदानमा पनि पाउँछौँ रे भन्ने सुनेको थिएँ, के हो यो?
हो हो हो, ट्र्याक्टर मात्रै होइन, कुन कुन जोनमा, कुन सुपर जोनमा कुन बालीको छ होइन। कुनै ठाउँमा आलुको जोन छ, कुनै ठाउँमा आलुको सुपर जोन छ, कुनै ठाउँमा तरकारीको जोन छ, कुनै ठाउँमा तरकारी सुपर जोन, कुनै ठाउँमा धान, कुनै ठाउँमा मकै होइन। त्यो ठाउँमा त्यो बाली अनुसार त्यहाँ कुन किसिमका औजारहरू आवश्यक पर्छन्। जस्तो आलुको लागि एउटा, म आलुकै काम गर्ने भएको हुनाले, आलु जोनमै काम गर्ने भएको हुनाले आलुको लागि सुरुमै आलु रोप्ने मेसिन चाहियो, आलुलाई उकेर लाउने मेसिन चाहियो हो, आलु फलिसकेपछि आलुलाई चाहिँ खन्ने मेसिन चाहियो हो।
चाहियो बाबै चाहियो, हो हो हो।
ती औजारहरू आलुको काम गर्दाखेरि थोरै समयमा धेरै काम गर्न सकिने औजारहरू के छन् हो, त्यस्ता औजार, साना मेसिनहरू औजारहरूलाई हामी अनुदानमा दिन्छौँ होइन। अनुदान भनेको कस्तो हो त भने सित्तैमा दिने होइन, त्यहाँमा 50% कृषकको, 50% कार्यालयको, हैन।
ए
जब 50-50% 50% अनुदान भयो भने अनि काम के छ त, त्यही हिसाबले अगाडि बढ्छ। सित्तैमा दिने हो भने कृषक दाजुभाइ दिदीबहिनीहरूमा के हुन्छ भने सित्तैमा पाएपछि नुनचुक खाने हो कि पाथी नुन खाने पाथी चुक खाने हुन्छ नि, त्यस्तो नहोस् के।
हो हो हो, फिफ्टी फिफ्टी हो हो।
अब सामानको पनि हिफाजत हुँदैन।
यस्तो अब फिफ्टी फिफ्टी गर्ने रे भन्छन्, अब तर खोइ अब के भन्छ, हुने खानेले गर्ने हो कि हुँदा खानेले गर्ने हो बाबु, म त त्यो बुझ्दिनँ क्या बा।
होइन होइन, किसानहरूले पाउने हो होइन। किसान, वास्तविक किसानहरू जसको हातमा ठेला उठेको हुन्छ, जसको खुट्टा फुटेको हुन्छ, हात फुटेको हुन्छ, वास्तव किसानलाई दिने, जसले किसानमै निर्भर गरेको छ, आफ्नो परिवार पालेको छ, आफ्नो बिजनेस व्यापार व्यावसायिक रूपमा अगाडि बढेको छ भने त्यस्तो किसानलाई दिने हो भने यो सामानको पनि प्रयोग राम्रो हुन्छ, सञ्चालन राम्रो हुन्छ, अनि किसानको आँखामा के हुन्छ, खुसीका आँसु आउन पाइन्छ होइन।
हो।
अब नजान्ने किसानले म किसान हुँ भन्ने किसानको हातमा ठेलै उठेको छैन, खुट्टै फुटेको छैन, हिलोइबाट डराउँछ भने त्यस्तो किसानले सामानहरू लग्यो भने अब त्यो नपाउने किसानहरूको आँखामा आँसु आउँछ, त्यो आउन दिन हुँदैन हो।
आउँछ बाबै आउँछ। हो हो, अहिले त बाबुले पनि राम्रो काम गरेको छ अरे भन्ने सुनेको थिएँ क्या बा, अब धेरै राम्रो गरेको छ अरे।
त्यसले गर्दाखेरि होइन, सबैले आफ्नो आफ्नो ठाउँमा राम्रो काम गर्नुभएको छ होइन, हो सबैले गर्नुभएको छ।
हो त हो, हुन पनि अब तर धेरै ठाउँमा धेरै राम्रो काम गरेको छ अरे भन्ने सुनेको थिएँ।
बुढी आमालाई पनि मैले यही भन्छु, बुढी आमाले पनि आफ्नो गाउँघरमा त्यही भनिदिनु पर्यो क्या, राम्रो किसानहरू जाऊ, किसानहरू वास्तविक किसानहरूलाई के छ भने तिनीहरू कहाँ छ के छ भन्ने कुरा अनभिज्ञ पनि छन् के, जानकारी छैन। बुढी आमाले पनि यस्तो चियो चर्चो गर्नुहुन्छ, यस्तो जानकारी लिनुहुन्छ। गाउँघरमा सबै किसानहरूलाई ए जाऊ त्यो अफिस त त्यो पाउँछ भनेर भनिदिनु के हो, भनेपछि हामीलाई पनि सजिलो हुन्छ। वास्तविक किसानहरू बुढी आमाले पठाउनु भएछ, ल वास्तवमा बुढी आमा पनि किसानै हो, किसानलाई नै पठाउनु भएको छ भन्ने कुरा पनि हामीलाई गर्व होस् के।
अब यस्तो क्या बा, अब हामी त्यो पत्रिका हेर्न जान्दैनौँ, अनि त्यहाँबाट रेडियो र अब टिभीमा आएको छ भने यसो सुनि पनि हाल्छौँ, हेरी पनि हाल्छौँ, नत्र गाह्रो छ क्या बा।
होइन, हामीले के हाम्रो कार्यालयले केही कामहरू गर्नु पर्यो भने हामी यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको जोन होस् वा सुपर जोन होस्, यी कार्यालयले केही काम गर्नु पर्यो भने हामीले सूचना प्रवाह गर्छौँ होइन, सूचना प्रकाश गर्छौँ। एफएमबाट हुन्छ कि रेडियोबाट हुन्छ कि पत्र पत्रिकाबाट हुन्छ कि हामीले सूचना बोर्डमा राखेर हामी पत्राचार गर्छौँ, सूचना निकाल्छौँ। त्यो सूचना चाहिँ पढ्ने, त्यो सूचनाको चासो लिने काम त गर्नु पर्यो नि त होइन।
ए हो हो
खेतमा मात्रै, खेतको मात्रै त्यही मात्रै हेर्नु भएन के, अलिअलि के छ त्यो कार्यालयले के काम गर्छ, के पाइन्छ भन्ने कुरा पनि किसानहरूले चासो लिनु पर्यो क्या, हो त्यो हुनुपर्छ।
हो बाबै हो।
र अब हाम्रो सबै काम गर्दाखेरि के छ भने संस्थागत रूपमा जानुपर्छ, फेरि व्यक्तिगत रूपमा एक्लै एक्लै गऱ्यो भने आफू कुनै समूह अथवा सहकारीमा आबद्ध हुनु पर्यो होइन। त्यो भयो भने चाहिँ त्यो समूहमा एकजनाले नथाहा पाए पनि अरूले थाहा पाएको हुन्छ, आफूले नथाहा पाए पनि अर्कोले थाहा पाएको हुन्छ।
हो सही कुरा हो हो हो।
अनि त्यो परिपाटीमा कुरो राख्ने, ल मलाई यो चाहियो है, मलाई यो आवश्यक पर्यो है भनेर त्यो समूहमा सहकारीमा आफ्नो कुरो राख्नु पर्यो। राखेपछि अनि संस्थाले निर्णय गर्छ, संस्थाले जिम्मेवारी बन्छ, अनि जिम्मेवारी बनेर अनि सामानहरू पाइन्छ। एक्लै आफू दौडिन थाल्यो भने फेरि हुँदैन, संस्थागत रूपमा आउनुपर्छ।
हो रहेछ, त्यही त केही पनि पाइँदैन नि एक्लै लिन्छु भन्दाखेरि त होइन बाबै।
हो, संस्थागत रूपमा पाउनु हो।
हो हो।
हो, भन्नु न।
अनि ए बा अर्को एउटा कुरा पनि सोध्न मन लाग्यो, यो त कस्तो मजाले बुझाइदिनु भयो है। यस्तो क्या बा, अब अर्को जुन यो भकारो सुधार भन्छन्, कसरी सुधार्ने रहेछ, काटेर सुधार्ने हो कि अब कता के गरेर सुधार्ने हो, अब हजुरहरू गोठमै आएर सुधार्ने हो कि अब त्यो पनि थाहा छैन, अब के गर्ने ए बा?
एकदमै भन्नु, हजुर हजुर। ए, हामीले सुधार्ने भनेको कार्यक्रम दिने हो, गर्ने त तपाईँहरूले नै हो नि, गर्ने त तपाईँहरूले नि होइन।
ए अँ अँ
हामीले यसरी गर्नुहोस्, प्रक्रिया सिकाइदिने हो, हो कि होइन, तरिका सिकाइदिने हो, त्यसले के काम गर्छ भने त्यसको महत्त्व बुझाइदिने हो, त्यसको होइन, त्यसले के काम गर्छ, कसरी गर्नुपर्छ भने त्यो हामीले सिकाउने हो भने बाटो देखाउने हो, गर्ने त हजुरहरूले हो।
ए
भन्दा अब भकारो भकारो तपाईँहरू गाईबस्तु पाल्नु भएको चाहिँ छैन?
छ त,
हो, गाईबस्तु पाल्नु भएको छ, बस्ने ठाउँ चाहिँ कस्तो छ त? यत्र ढुङ्गा होलान्, यहाँ गाईबस्तुलाई बिजाउने ढुङ्गा होलान्, खाल्टाखुल्टी होलान्, खुट्टो भाँचिने होलान्, त्यसरी पनि वस्तु पाल्ने हो त।
त्यो त अलिअलि त भइहाल्छ नि, अनि गाउँघरमा अलिअलि त भइहाल्छ नि बाबै।
हामीहरू चाहिँ अलिकति चिसो भयो भने यत्र यत्र सिर खप्याएर सुत्ने हो, यत्र यत्र डसनामा हामीलाई कहीँ बिच्छ कि भनेर डसनाहरू मोटा मोटा बनाउने, अनि गाईबस्तु बस्ने ठाउँलाई चाहिँ ढुङ्गा बिजाउने होइन हो।
त्यसैको भकारो सुधार भनेको त्यो हो। राम्रो वस्तुहरूलाई पनि मजासँग निन्द्रा परोस्, राम्रोसँग ऊ हाँसोस् रमाओस्, त्यसको लागि बस्ने ठाउँ।
ए वस्तु भाउ नि हाँस्छ त भन्ने बाबु, कुरा सुन्दा नि म त दङ्ग पर्छु भने।
किन हाँस्दैन? आहा कति हाँस्छ। हामी मान्छे मान्छेको भाषा हामीले बुझ्छौँ, पशुको भाषा पनि हुन्छ। उसले दुःख परे बेला मलाई यस्तो दुःख पर्यो, खुसी भए बेला यस्तो खुसी भयो, उसले आफ्नो भाषा भेष छ उसको पनि, उसले आफ्नो तरिकाले बुझाउँछ।
ए
त्यो कुरा हामीले बुझ्नु पर्यो। हामीले कसरी बुझ्ने?
लौ न नि लौ न।
बुझ्नु पर्यो। त्यस्तै मैले गाईबस्तु पालेको छु भनेर घाँसपात हालेर छोडिदिने अनि गएर दुने, अनि बस्ने ठाउँ राम्रो ऊ भएन भने उसले पनि दुध लुकाउँछ, उसले पनि हरेक कुराहरू चोट मान्छ। हामीले खै बुझेको हो।
हो त्यो त हो बाबै हो।
त्यसले गर्दा अब त्यो मात्रै होइन, अब गाईबस्तु बस्ने ठाउँ सजिलो राम्रो भयो भने, जस्तै हामी सुत्ने ठाउँ राम्रो गद्दा राम्रो सिरक डसना भयो भने हामीलाई मजासँग निन्द्रा पर्छ, हो। त्यस्तै गाईबस्तुलाई पनि बस्ने ठाउँ राम्रो सजिलो भयो भने उसलाई पनि राम्रोसँग खुसी हुन्छ, राम्रोसँग निदाउँछ, राम्रोसँग आफूले दिनुपर्ने कुराहरू दिन्छ, हो। अब त्यो भकारो सुधार त्यो पनि जोडियो। अर्को कहाँनिर जोडियो भने उसको दिशा पिसाब के हुन्छ यत्र तत्र छतरङ्ग हुन्छ,
ए वो छरिया हुन्छ, कहिले अगाडि फर्केर बस्या हुन्छ, आफूले खाने ठाउँमा बेसन हग्या हुन्छ, अब त्यही त भने नि।
हो। घाँस खाने ठाउँमा गोबर हुन्छ, घाँस ठाउँ खानेमा मूत्र हुन्छ, होइन?
अनि
त्यो होइन नि त। उसको घाँस कुनै पिसाब कुनै दिशा टच हुनु भएन, छुनु भएन, होइन? शुद्ध खानेकुरा खाउनु पाउनु पर्यो। र त्यो पिसाब पनि उसले चाहिँ पिसाबमै जुटलुम्म डुब्नु त भएन नि त। उसलाई जाडो हुँदैन, जाडोको बेला, गर्मीको बेला त ठिक होला, भएन, हो।
त्यो गौतमा डुब्नु भएन। हो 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 हो।
त्यो पिसाब पनि उसकोबाट निस्किएको पिसाब पनि सर्लक्क जानु पर्यो। तर जान त पर्यो, त्यो पिसाब के त एउटा कुनै ठाउँमा सुरक्षितसँग जम्मा हुनु पर्यो। अब त्यसले के के काम गर्छ? पिसाबले हाम्रो खेतीपातीमा, खेतीबाली बिरुवाहरूमा त्यो प्रयोग गर्नुभयो भने, बुझ्नुभयो बुढियामा, त्यसबाट उत्पादन मनग्गे बढ्छ। त्यसबाट पाउनुपर्ने त्यो मूत्रबाट पाउनुपर्ने, गोबरबाट पाउनुपर्ने जुन तत्त्वहरू छन् नि, हो छैन, नाइट्रोजन, फस्फोरस, पोटास, अरू अरू तत्त्वहरू छन् नि, त्यो बिरुवाले पनि पाउँछ, हो।
ए
अनि बिरुवाको वृद्धि र विकास के हुन्छ त? राम्रो हुन्छ। त्यो एउटा पाटो भयो। अर्को पाटो भनेको के हो भने बिरुवामा विभिन्न किसिमका रोग किराहरूको समस्या देखा पर्छ, हो कि होइन?
वो बाबै वो धेरै नै देखा परेको छ नि।
होइन होइन, मान्छेलाई त कति किसिमका रोग लाग्छन्, हो, बिरुवालाई पनि लाग्छ, हो।
अनि हो त लागिहाल्छ नि बाबै, लाग्छ लाग्छ।
अब त्यस्तो अवस्थामा हामीले त्यो मूत्रहरू घोलेर एउटा विषादीको रूपमा पनि हामी प्रयोग गर्न सक्छौँ, होइन? त्यो विषादी भनेको के हो भने चाहिँ ज्यान मार्ने विषादी होइन फेरि, हो होइन नि, ज्यान मार्दैन नि त, हो।
हो हो हो। अर्ग्यानिक अर्ग्यानिक होला क्या बा, अर्ग्यानिक।
त्यो त एउटा प्राङ्गारिक हो, होइन, जैविक विषादी भयो एउटा, हो कि होइन?
हो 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 हो
एउटा के भन्छ त्यो अर्ग्यानिक उत्पादन गर्नलाई त्यसले हेल्प गर्ने भयो, सहयोग गर्ने भयो, हो, प्राङ्गारिक उत्पादनमा सहयोग गर्ने भयो।
अर्ग्यानिक।
केमिकल त्यो रासायनिक विषादी भन्दा त्यो त प्राङ्गारिक विषादी भयो, होइन?
हो हो हो।
त्यसले चाहिँ बाली बिरुवालाई चाहिँ के त रोग किरालाई पनि एउटा त भगाउने काम गर्ने भयो, अर्को चाहिँ बिस्तारै विषको रूपमा किराको शरीरमा प्रवेश गरेपछि किराको हरेक कुराहरू के गर्छ त छेद विच्छेद बनाउँछ भने। अब त्यस्तो मूत्रलाई हामीले सदुपयोग गर्ने कि नगर्ने त, त्यो काम पनि भकारो सुधारमा जोडिन्छ, हो।
ए
किसानहरूले के गर्नु भएको छ भने भकारोको नाउँमा जथाभावी भकारो बनाएर पिसाबसँग बाटोमा बगाइदिने, अर्काको खेतबारीमा बगाइदिने, होइन, यत्र तत्र फोहोर बनाइदिने।
हो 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 हो।
जसले फोहोर भयो भने चाहिँ के हुन्छ त, झिँगाहरू धेरै उत्पन्न हुने, फोहोर हुने, अनि रोगहरूको समस्या हुने, दुर्गन्ध हुने, वातावरण ऊ हुने, हरेक कुरा समस्या हुन्छ, हो कि होइन?
आफैलाई रोग लाग्छ अनि हो भने बाबै। हो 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 धेरै गाह्रो छ नि।
हो, त्यो नहोस् भनेर अनि मूत्रलाई चाहिँ एकदमै सुरक्षितसँग राम्रोसँग सदुपयोग होस् भनेर यो भकारो सुधार त्यहाँनिर जोडिन्छ। अनि अब गोबर, अब गोबर पनि एउटा गोबरलाई एउटा ठाउँमा हामी त्यसलाई थन्क्याउनु पर्यो।
ए
हाम्रो गोबर जहाँ तै फाल्नु त भएन नि। गोबरमा पनि के त विभिन्न
गाईको गोबर हाम्रो गोबर होइन क्या बा, गाईको गोबर
होइन, त्यो गोबरमा पनि विभिन्न तत्त्वहरू पाइन्छ, नाइट्रोजन फस्फोरसदेखि लिएर पोटासदेखि लिएर धेरै पाइन्छ, होइन?
पाइन्छ बाबै। हो हो
अब त्यो गोबरलाई हामीले त्यत्तिकै फाल्ने त होइन नि, त्यो एउटा त्यो सुनको टुक्रा जस्तो सोच्नु पर्यो त्यसलाई एउटा राम्रो खाल्टो बनाएर, होइन, जस्तो हामीले धानलाई एउटा भकारीमा कस्तोरीसँग राखेका हुन्छौँ, आफूले खाने धानलाई
होइन होइन। ए भनेपछि भकारोलाई पनि त्यसरी मिलाएर राख्नु पर्यो होइन बा?
त्यसरी मिलाएर राख्नु पर्यो नि त।
अनि हो त्यो रहेछ।
अनि त्यो भकारोमा के छ भने त्यो भकारोबाट राखिसकेपछि त्यहाँ भएको तत्त्वहरू नचुइयोस्, चुनी क्या चुनी, केही तत्त्वहरू चुहेर जान्छन्, केही तत्त्वहरू उडेर जान्छन्। चुनबाट र उड्नबाट बचाउनु पर्यो। त्यो कसरी गर्ने त बुढी आमा भन्दा
भन्दा भकारो सुधारबाट गर्ने होइन, मैले त बुझेँ नि अब।
गर्ने हो। त्यो खाल्टोलाई पनि माथिबाट त्यो मल राखेको गोबर राखेको खाल्टोलाई पनि माथि उड्न नदिनलाई छाप्रो बनाउनु पर्यो।
हो हो हो, ल हेर कति धेरै कुरा रहेछ।
अनि
अब हुन्छ बाबै, अब आज चाहिँ नि अलि ढिला भएको छ होइन, हो अर्को दिन फेरि कुरा गरौँला नि बाबै।
हजुर, अनि
म बोलाउँछु क्या, खुरुक्क लाएर बोलाउँछु, आउनु होला। यो बुढीले कति बोलाउँथे, म आउँदिनँ भन्नु होला।
बुढी आमा, यस्ता बुढी आमालाई धेरै सिकाउन मन छ के, धेरै सिकाउने मन छ होइन।
अनि त अनि
हामीले जानेका कुरा हजुरलाई सिकायो, हजुरले चाहिँ गाउँघरमा फैलाउनुहुन्छ।
हो त
हामी सबैको घर दैलोमा पुग्न त सक्दैनौँ होइन।
हो बाबै, हो
हो, अब यस्तै माध्यमबाट त पुग्नु पर्यो नि।
पर्यो बाबै पर्यो, त्यही त।
हो, बुढी आमा फेरि सबैको घरमा चार्नुहुन्छ, ए के फलायो, कहाँ के फयो भन्दै च्याप्दै आउनुहुन्छ, तेरो मिठो भएन तेरो तितो भयो भन्दै आउनुहुन्छ।
अनि दिन्छन् अनि हुन्छ बाबै।
हो,
अब आजलाई अब यति नै गरौँ कि क्या, बुहारीले बोलाइसक्यो क्या बा मलाई।
ए बाबा बुढी आमा
के गर्नु बुढेसकालमा घाँटी दुख्छ, धेरै बस्न हुन्न, ढाड दुख्छ बाबु, पाता पाखुरा दुख्छ,
के हो, त्यो विषादीको तरकारीहरू खाएर हो।
के गर्नु बा यतै त।
अब विषादी कम अलि
हुन्छ बाबै हुन्छ, बिखारी कम खाउँला।
हो।
आइदिनु भयो मलाई धेरै खुसी लाग्यो। बुढीले बोलाइ अब सधैँभरि आउँदिनँ नभन्नु होला, आइदिनु होला है त।
ल हुन्छ हुन्छ, एकदम हजुरले बोलाएमा त म जस बेला पनि तयार छु। हाम्रो कामै हजुरलाई यस्तै शुभ सन्देशहरू दिने हो, हो कि होइन बुढी आमा?
हो बाबै हो हो,
हो। अनि हामीले फिल्ममा पनि काम गर्ने, यस्तै सञ्चार पनि प्रवाह गर्ने हो। ल
हुन्छ बाबै। अहिलेलाई चाहिँ नि के गरौँ?
बोलाइदिनु भयो, धेरै धेरै खुसी लाग्यो होइन। अब हजुर बुढी आमालाई पनि सम्झिनुहुन्छ, बारम्बार सम्झिनु होला, नबिर्सिनु होला।
हुन्छ हुन्छ बाबै।
मेरो फोन नम्बर पनि होला है बुढी।
फुल नम्बर बाबु अस्ति उहाँ बाख्रा किनेको छु, हुन्छ म फुल नम्बर गर्छु है त।
ए ल ल, हस् त, नमस्ते नमस्ते।
अहिलेलाई छुट्याउँ है। नारायण। हो बाबै, धेरै राम्रो कुरा गर्नुभयो। भकारो सुधारदेखि लिएर अब ट्र्याक्टरदेखि लिएर अब यो मेसिनरी औजारहरू कसरी के के गर्ने भन्ने कुरो सबै तपाईँहरूले अब देखिहाल्नुभयो है। अब के गर्नु बाबु, धेरै बस्न त मन थियो नि, के गर्नु, ट्याम सिद्धियो रे क्या बाबु, ट्याम छैन। अब बुढेसकालमा यस्तै हो। ल अब हेर्नु होला टिभी। अहिले भने चाहिँ म तपाईँहरूमा एकैछिन ओझेल पर्छु है त। नारायण।